हर्क साम्पाङको स्ट्याटस बिहानै पढ्न पाइयो। वास्तवमा नेताहरूको भावना, नेताहरूको देशप्रतिको म्यानेजमेन्ट भनेको हर्क साम्पाङको जस्तो हुनुपर्छ। अब देशको प्रहरीहरूले आफ्नो तलब भत्ता पाएका छैनन्। अब यो छ लेनको बाटो बनाउनुभन्दा यी पुलिसहरूले गरिरहेको सेवाको आफ्नो परिवार पाल्ने, आफ्नो व्यवहार घर व्यवहार चलाउने, अब तलब भत्ता नपाएपछि यो ठुलो एउटा सरकारले गरेको नाकाबन्दी जस्तै हो उनीहरूको जीवनमा। र यसरी सबै नेता अथवा अहिले बहालवाला माननीयज्यूहरूले एक एक महिनाको तलब र छ लेन बाटो बनाउने रकम चाहिँ यसलाई सापटीको रूपमा लिएर त्यो पुलिसहरूलाई आफ्नो तलब भत्तामा वितरण गरिदिए साँच्चै नै एउटा ठुलो उद्धार हुने थियो। अब यो देश चलाउने नेताहरूलाई आफ्नो भुँडी भराउनु पाए हुन्छ। अबदेखि म त भन्छु, यी माननीयहरूले तलब भत्ताहरू पाउनु हुँदैन। साँच्चै देशको सेवा गर्ने हो भने खाली खुट्टा हिँडेर भोकै पेट बसेर सबै देशको म्यानेज गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ। गाडी चढेको छ, भत्ता खाएको छ, घर भाडा गरेको छ, हाच्छिउँ आयो भने दिल्ली, थाइल्यान्ड, सिङ्गापुर पुगेको छ उपचार गर्न। यी कुराहरू सबै काटिनुपर्छ। यो मातिएर देश, नेता मातिएर देश सबै खतम भइसक्यो। र हर्क साम्पाङको जस्तो व्यवहार, हर्क साम्पाङको जस्तो सोच हुनु पर्यो।